पारौँ, बिस्तारै गोडा सिधा बनाऊ। याद गर्नु त आफूलाई चाहिँ अहिलेसम्म हामीले गरेको विभिन्न आसनहरूबाट हाम्रो चाहिँ शरीरमा के प्रभाव पर्यो, एक एक तल जोर्नीहरूको याद गर्नु त। घोडामा कस्तो असर पर्यो, कम्मरमा कस्तो असर पर्यो, मेरुदण्डमा कस्तो असर पर्यो, हातको पाखुराहरूमा कुइनाहरूमा कस्तो असर पर्यो, याद गर्नु, याद गर्नु। मुख्य रूपमा हाम्रो चाहिँ मेरुदण्डमा कस्तो प्रभाव पर्यो याद गर्नु है त। आफूले आफै याद गर्ने, आफ्नै यो आफैले यसलाई चाहिँ बोध गर्ने हो है, आफैले यसलाई थाहा पाउने हो। बिस्तारै सहज रूपमा जस्ताको तस्तै बसिरहने। अब हामी हाम्रो आजको विधिको हामी अन्तिम चरणमा हामी आइपुगेको छौँ है हजुर। अब हाम्रो ध्यानको समय आएको चाहिँ छ। अब ध्यानको समयमा हामी अब पुरै नचलिकन हामी 15 मिनट टिक्नु पर्ने हुन्छ है, धेरै बेर त त्यस्तो पर्दैन। त्यसो हुँदाखेरि ल है त हजुरहरूले सजिलो गरेर आफ्नो आसन रोज्ने, सजिलो चाहिँ को लागि त अब यही शवासनमै सजिलो हुन्छ अघि शवासनमै जानुभयो राम्रो, होइन भने आफूलाई जस्तो सजिलो लाग्छ सुखासन, पद्मासन होइन, अथवा मेरुदण्डको केही त्यस्तो प्रभाव असर परेको छ भने यसो अडेस लागेर अडेस आसन पनि गर्न सकिन्छ, कुर्चीमा पनि बस्न सकिन्छ, केही छैन यसमा, यस्तै गर्नुपर्छ भन्ने कुनै त्यस्तो ऊ चाहिँ छैन है त। ल त हाम्रो सजिलो गरेर ल त सबैजनाले आफ्नो आफ्नो आसन रोजौँ सजिलो गरेर है त। सजिलो मित्रहरू सबैजना के के गर्नुभएछ यहाँ आज? मित्रहरूले अहिलेसम्म फेरि पनि अब ढोका खोल्नुहुन्न, कसरी थाहा पाउनु त खै मित्रहरूले गर्दै हुनुहुन्छ है गर्दै हुनुहुन्छ, गर्नुहोस् है हजुरहरूले पनि हामीलाई साथ दिनुहोला। यो हाम्रो गुरुदेवहरूले के भन्नुहुन्छ थाहा छ? हाम्रो चाहिँ शरीर चलायो भने चल्छ, बढ्छ, चलाएन भने के हुन्छ? सड्छ भनेर भन्नुहुन्छ। अब हजुरहरूले आफ्नो शरीरलाई बढाउनुहुन्छ कि अब सडाउनुहुन्छ, हजुरहरूकै हातमा चाहिँ छ। अब हामी सजिलो आसनमा है त, सजिलो गरेर बसौँ, सजिलो गरेर है त, सजिलो गरेर आफ्नो चाहिँ सबैभन्दा पहिले हामी आफ्नो शरीरको याद गरौँ है, आफ्नो शरीरको याद गरौँ। कसँग आफ्नो शरीरलाई सजिलो गरेर राखौँ, सकेसम्म एउटा अङ्गले अर्को अङ्गलाई चाहिँ कुनै त्यस्तो असर नपारेको होस्। र जो मित्रहरू शवासनमा जानुभएको छ हजुरहरूले आफ्नो गोडालाई थोरै फटाउने र हातलाई आकाशतिर फर्काएर शरीरको दायाँ बायाँ चाहिँ सरक्क राख्ने, सरक्क सजिलो गरेर सबै अब आकाशतिर फर्किने, आफ्नो शरीरको पुरै भार पृथ्वी मातालाई चाहिँ सुम्पिने, कुनै केही चाहिँ अब आफूले केही प्रभाव केही थाहा नपाइयोस्, बाटोमा खसेको रुमाल जस्तो खत्रक्क पारेर छोडिदिने, आफ्नो शरीर भएको र नभएको चाहिँ कुनै वास्ता नगर्ने है त। अब जो मित्रहरू सुखासनमा बस्नुभएको छ हात ज्ञान मुद्रामा बुढी औँठाहरू यो जोड्ने, यसले हामीलाई एकाग्र हुनको निम्ति मद्दत गर्छ। र मेरुदण्डलाई एकदम सिधा है, मेरुदण्डलाई सिधा, यदि तिनी अब अगाडि आयो भनेदेखि भरे ध्यानको क्रममा निदाउन सकिन्छ, पछाडि भयो भनेदेखि लड्न सकिन्छ। त्यस्तो नगर्नको निम्ति पहिला त सिधा राखियो भनेदेखि पुरै यत्रो ठुल्ठुलो चाहिँ अब सयौँ तले चाहिँ यो अब भवनहरू त्यही सिधा घन्टीको भरमा चाहिँ बनाएकोले त्यो उभिन सक्छ। त्यसरी नै हाम्रो चाहिँ शरीरलाई पनि त्यसरी नै सिधा राख्न सकियो भनेदेखि जति बेर पनि स्थिर बनाउन सकिन्छ। त्यति मात्रै होइन, हाम्रो जुन श्वास प्रश्वास जुन प्रणाली हाम्रो चाहिँ जुन हाम्रो प्राणमय चाहिँ शरीरको जुन प्राण हुन्छ त्यसको शक्ति ओहोरदोहोर गर्ने, त्यसको लागि चाहिँ अब हाम्रो त्यो बाटो पनि सिधा हुन्छ, नत्र भनेदेखि के हुन्छ त्यो चाहिँ अप्ठ्यारो बाङ्गो टिङ्गो भयो भनेदेखि हाम्रो त्यो प्राणवायु चाहिँ अब त्यसरी त्यो शक्ति चाहिँ अब जान सक्दैन है त। त्यसो भएको हुँदाखेरि अब हामी ढिलो नगरिकन अब हामी आफ्नो चाहिँ पुराको पुरा आफ्नो चाहिँ शरीरलाई सरक्क कसरी छोडेका छौँ सबै याद गर्ने है त। ल दुवै गोडाको औँलादेखि दुवै गोडाको औँलादेखि याद गर्दै गर्दै आउने बिस्तारै, कुनै अङ्गहरू नछुटोस्, कुनै जोर्नीहरू नछुटोस्, सबै याद गर्ने। त्यहाँदेखि त सरक्क पाउदेखि शिरसम्मको अङ्गहरूको याद गरौँ, याद गरौँ र मन मनै भनौँ त, मेरो शरीर स्थिर छ, मेरो शरीर स्थिर छ, मेरो शरीर स्थिर छ, मेरो शरीर स्थिर छ, मेरो शरीर शान्त छ, मेरो शरीर शान्त छ, मेरो शरीर शान्त छ। मेरो श्वास आफै आइराखेको छ, मेरो श्वास आफै गइरहेको चाहिँ छ। मैले लिनु पनि परेको छैन, छोड्नु पनि परेको छैन। याद गर्नु त, आफ्नो होसलाई, आफ्नो चेतनालाई श्वासमा एकचोटि लगाउँ त, श्वास कसरी आइरहेको छ, कसरी गइरहेको छ, थाहा पाउने। आफूले श्वास छोड्नु पनि परेको छैन, लिनु पनि परेको छैन, तर पनि थाहा पाउने। ध्यानको मुख्य उद्देश्य नै थाहा पाउने हो। हाम्रो चेतनालाई चाहिँ एकदमै जागृत बनाइराख्ने हो, नत्र भने निदाउन सकिन्छ। निद्रा पनि एक खालको ध्यान त हो, त्यसबाट पनि हाम्रो ब्रह्माण्डीय ऊर्जाहरू हामीलाई प्राप्त हुन्छ र हाम्रो चाहिँ शरीरको पुरै अब थाकेको शरीरलाई चाहिँ पुरै उपचार गरेर अनेकौँ समस्याहरूलाई चाहिँ त्यो हल हुन्छ। त्यही भएर हामी पुरा गहिरो निन्द्राबाट ब्युँझिँदाखेरि हाम्रो चाहिँ शरीरको याद गर्नु त कस्तो हलुङ्गो हुन्छ, मुहार चम्किलो हुन्छ नि, त्यसरी नै। तर अब हामी यहाँ चाहिँ निदाउँदैनौँ, ध्यानमा चाहिँ हामी निदाउँदैनौँ, हामी केवल आफैभित्र याद गर्छौँ। अब अहिले हामी श्वासमा हाम्रो ध्यान लगाउँछौँ एकछिन। श्वास सँगसँगै हाम्रो चेतनालाई बाहिर लैजाउँ। श्वास सँगसँगै कसरी हाम्रो चाहिँ श्वास नाकको प्वालबाट, नासिकाबाट भित्र हुँदै हुँदै, घाँटी हुँदै, छाती हुँदै तल नाभिसम्म पुगेको याद गरौँ त। आफूले बच्चाको बेलामा श्वास भरेको हामीले बिर्से पनि हाम्रो घरको सानो बालबालिकाहरू, 3 वर्षभन्दा मुनिका बालबालिकाहरूको याद गर्नु त, उनीहरू कोक्रोमा हुँदाखेरि, क्र्याडलमा हुँदाखेरि अथवा खेल्दा खेल्दै जमिनमा पल्टिँदाखेरि, निदाउँदाखेरि उनीहरूले श्वास कसरी फेर्छन्? श्वास आउँदा पेट बाहिर, श्वास जाँदा पेटभित्र, एवं प्रकारले त्यो श्वास आएको गएको त्यसो भइराखेको छ। त्यो हामीले गर्नु चाहिँ पर्दैन है अहिले, त्यो खालि याद गर्ने मात्रै भनेको हो। याद गरौँ त, हाम्रो आँखा कोमल बन्द छ, हाम्रो मुहार अन्त कति चम्किलो छ, आनन्दको महसुस गर्दाखेरि अघि मन खुसी भएपछि अनुहार पनि त्यसै कति उज्यालो भएको छ। याद गर्नु त, मेरो मुहार उज्यालो छ, याद गरौँ। अब हामी कल्पना गरौँ, अहिले हामी त्यो विराट चक्रमा हामी सहभागी बनिरहेको छौँ। हामी जो जो हामी भौतिक रूपमा उपस्थित भयौँ, त्यसरी नै हजुरहरू जतिजना अहिले चाहिँ ध्यानमा सहभागी बनिरहनु भएको छ, अघि मैले देखाएको त्यो हल, त्यत्रो विशाल हल, त्यत्रो ठुलो, त्यसपछि त्यत्रो भीमकाय, त्यत्रो चाहिँ त्यो हल, त्यो भवनभित्र, त्यत्रो विशाल त्यो भवनभित्र हेर्नु त हामी त्यसको एउटा कुनामा हामीले आफूलाई चाहिँ भएको अनुभूति गरौँ त। अहिले हामी लुम्बिनीको अन्तर्राष्ट्रिय ध्यान केन्द्रको हलभित्र छौँ, त्यो कल्पना गरौँ। हलमा बुद्धम शरणम गच्छामि भन्ने बुद्धको मन्त्र गुन्जिरहेको छ, हलभरि गुन्जयमान भएको छ। गुरुदेवहरूको चाहिँ सान्निध्यता हामीले प्राप्त गरिरहेको छौँ। गुरुदेवहरू हामीसँगै हुनुहुन्छ। अहिले हामीलाई गुरुदेवले पुरा ध्यानमा लगिरहनु भएको छ। याद गरौँ, पुरै गुरुदेवको निर्देशनलाई बिना तर्क सहजै रूपमा त्यसलाई स्वीकारौँ र आफूलाई पुरै त्यो हलभित्र आफूलाई पुरै आफ्नो मनलाई पुरै आफ्नो चाहिँ त्यो भावनालाई एकदम त्यो विचारलाई कुनै वास्ता नगरिकन आफूलाई त्यहीँ सामेल छु, त्यहीँ 6000 7000 भन्दा बढी चाहिँ साथीहरूको बिचमा, मित्रहरूको बिचमा आफूलाई चाहिँ भएको महसुस गरौँ। आहा, गुरुदेवहरूको त्यो दिव्य वचन पुरै यो देशलाई पहिलो पटक जातीय हिसाबले, क्षेत्रीय हिसाबले, धर्मको हिसाबले, विभिन्न सम्प्रदायको हिसाबले सबैजना इतिहासमा हिजो कहिल्यै नभएको पहिलो पटक सिँगै देश एक पटक एकताबद्ध भएको छ। हेर्नु त, देशको सरकारका मन्त्री प्रधानमन्त्रीहरू, राजनीतिक पार्टीका नेता कार्यकर्ताहरू, के विभिन्न जाति समुदाय वर्गका चाहिँ समुदायहरू, के जीवन विज्ञानका प्रेमल मित्रहरू, कल्याण मित्रहरू, के बौद्ध मार्गीहरू, के मुस्लिम धर्मावलम्बीहरू, के इसाई धर्मावलम्बीहरू, हेर्नु त सबैजना 5-6 वर्षका बालबालिकादेखि 82-84 वर्षसम्मका सहभागीहरूको बिचमा आफूलाई हुन पाउनु कति गर्व महसुस गरौँ, कति भाग्य के माने हामी नेपालीहरू यसलाई भित्र भित्र हृदयभित्र, अत्यन्तै भित्र हृदयभित्रबाट यसलाई महसुस गरौँ। गुरुदेवहरूको यो सान्निध्यता हामीले पाउनु कति भाग्य, कति हर्षको कुरो। कति साधकहरूले हिजो विदेशमा गएर कति खर्च गरेर गुरुहरू खोजेर चाहिँ साधना गर्ने त्यो खालको अवस्थाहरूलाई अब अन्त्य गरेको छौँ हामीले। हामी नेपालीहरूले आज अन्त कति गर्वको कुरा। यसैमा महसुस गरौँ आफूलाई अत्यन्तै इतिहासमा पुरै पुरै हाम्रो आफ्नो चाहिँ जीवन चाहिँ सफल बनाउन सकेकोमा एकदमै गर्व गरौँ। यसैमा आनन्द महसुस गरौँ, यसैमा आनन्द महसुस गरौँ, आनन्द महसुस गरौँ। हरि ओम तत् सत्।
साक्षीपूर्ण चेतनाले जाने जति ज्ञान भयो, साक्षीपूर्ण चेतनाले जाने जति ज्ञान भयो, प्रेमपूर्ण भावनाले छामे जति ध्यान भयो, छामे जति ध्यान भयो, शून्यतामै पूर्णताको बोध पाएँ मैले, शून्यतामै पूर्णताको बोध पाएँ मैले। कस्तो थियो जीवन मेरो, कस्तो थियो जीवन मेरो, कस्तो भयो अहिले, कस्तो भयो अहिले। तिम्रो ध्यान ज्ञानबाट स्वर्ग पाएँ मैले। सजगताले छोएपछि समय नै शक्ति भयो, सजगताले छोएपछि समय नै शक्ति भयो, आनन्दले धोएपछि भावना नै भक्ति भयो, भावना नै भक्ति भयो, मार्गभित्रै गन्तव्यको तृप्ति पाएँ मैले, मार्गभित्रै गन्तव्यको तृप्ति पाएँ मैले। कस्तो थियो जीवन मेरो, कस्तो थियो जीवन मेरो, कस्तो भयो अहिले, कस्तो भयो अहिले। तिम्रो ध्यान ज्ञानबाट स्वर्ग पाएँ मैले।
2-3 पटक लामो गहिरो श्वास लिउँ। आफ्नो श्वासलाई लामो गहिरो बनाऊ। अब हामी ध्यानबाट बाहिर आउँदैछौँ। आफ्नो शरीरलाई थाहा दिउँ।
ध्यान ज्ञान
बिस्तारै हातका औँलाहरू चलाउँ,
स्वर्ग पाएँ मैले, तिम्रो ध्यान ज्ञानबाट
गोडाका औँलाहरू चलाउँ। र जो मित्रहरू शवासनमा हुनुहुन्छ,
कस्तो थियो जीवन मेरो, कस्तो थियो
हजुरहरूले अत्यन्तै सजगतापूर्वक बिस्तारै होसपूर्वक झट्टै नगरिकन सजिलो गरेर दाहिनेपट्टि कोल्टो फर्किएर देब्रे हातको सहाराले सरक्क उठेर सजिलो आसनमा बसौँ।
कस्तो भयो भयो अहिले, तिम्रो ध्यान
हजुर, आँखा बन्दै रहोस्, हात ज्ञान मुद्रामा, मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिर सिधा राखौँ।
स्वर्ग पाएँ।
अब धेरै बेर छैनौँ, अब हामी सजिलो गरेर बसौँ। अब हामी ध्यानबाट हामीले आफूलाई एकदम ऊर्जावान बनाएर पुरै शान्त बनाएर हामीले आफूलाई अगाडि ल्याइसकेका छौँ। पुरै आफूलाई सहज बनाऊ,
पूर्ण चेतनाले जाने जति ज्ञान भयो, साक्षी पूर्ण चेतनाले जति ज्ञान भयो, प्रेम पूर्ण भावनाले छामे जति ध्यान भयो, छामे जति भयो, शून्यतामै पूर्णता बोध
पुरै सहज बनाऊ। अब बिस्तारै दुवै हातलाई अगाडि लगेर घर्षण गरौँ त। बिस्तारै बिस्तारै घर्षण गरौँ, घर्षण गरौँ, पुरै पुरै घर्षण गरौँ। र त्यो घर्षणबाट प्राप्त भएको त्यो ताप, जुन त्यो ऊर्जा हो, त्यसलाई आँखामा लगेर विसर्जन गरौँ, पुरै विसर्जन गरौँ।
शून्यतामै पूर्णताको बोध पाएँ मैले।
हरिओम।
कस्तो थियो जीवन मेरो, कस्तो थियो जीवन मेरो, कस्तो
ल हजुर, सम्पूर्ण प्रेमल मित्रहरू, कल्याण मित्रहरू,
कस्तो
हजुरहरूलाई पुनः यो हामी अन्तर्जगतबाट हामी बाहिर आएकोमा हजुरहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। र यो आज हामीले विराट चक्र विज्ञानको कार्यक्रम सम्पन्न भएको हलभित्र गएर हामीले आफूलाई चाहिँ ध्यान गर्न पायौँ। यसको निम्ति आफूलाई अत्यन्तै अहोभाव खुसी प्रकट गर्दै गर्दै हजुर हामी एकले अर्कालाई एकचोटि ल त ताली पड्काएर एकदम सबैले सबैलाई बधाई ज्ञापन गरौँ ल है त। आहा आहा भनेर अघि हामीले गऱ्यौँ, त्यो अनुसारको भाव हाम्रो चाहिँ रहिरहोस्। र अब यसपछि अब आजको विधिको बारेमा त्यस्तो हजुरहरूलाई केही अनुभूति राख्न नराखी नहुने त्यस्तो मनमा त्यस्तो केही परेको छ भने हजुरहरूले ह्यान्ड रेज गरिसक्यो है। म हजुरहरूलाई थोरै मौका दिन्छु, तर हामीसँग समय चाहिँ त्यति छैन है। छ यदि भने है त हजुरहरू, नत्र भने पछि अरू बेला कुनै बेला पनि गर्न सक्नुहुन्छ। व्यक्तिगत रूपमा मसँग अब मेसेन्जरमा च्याट गरेर पनि हामी कतिपय कुराहरू हामी लिन सक्छौँ। ल सबभन्दा पहिला हाम्रो ल मैले हाम्रो नेत्र कल्याण मित्रलाई, प्रेमल मित्रज्यूलाई चाहिँ मैले सारेँ है त। ल थोरै छोटो समय हजुर ल त।
हरिओम।
हजुर हरिओम।
आज लुम्बिनीको हजुरले जुन हामीलाई देखाउनु भयो, बुझाउनु भयो हजुर, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर।
अनि अर्को कुरो, हाम्रो यो आज कण्ठ ज्योति ध्यान विधि गरे होइन हामीले
होइन, कटी पीडानाशक।
आज? ए कटितिर म त कण्ठ ज्योति भनेपछि किन फेरि त्यो अरू किन आएन भनेर चाहिँ म एकदम कन्फ्युज भएको थिएँ।
ए ठिक छ ठिक छ। होइन, हामीले थोरै थोरै समय भने हामी सबै चरण सबै विधिहरू गऱ्यौँ न ल हजुर। त्यसको निम्ति हजुरले हामीलाई जो सजग बनाउन जहिले हजुर त हाम्रो यो जुमको लागि त एकदम अभिभावक जस्तै हुनुहुन्छ नि त, धेरै सल्लाह दिइराख्नु भएको छ हजुरलाई धेरै धेरै अभाव धन्यवाद।
सबै
अरू मित्रहरू कोही हुनुहुन्छ ल त एकचोटि हजुर थोरै थोरै समय लिइदिनु भयो हुन्छ है हजुर। ल त को हुनुहुन्छ ल न खै ल अनम्युट गरौँ हजुर, अनम्युट गरौँ त हाम्रो ल त हजुर। मैले हजुरलाई स्पटलाइट गरेँ हजुर। ल ल त हजुर हाम्रो चम्पा रामपुर हजुर भैरव हजुर यहीँको हुनुहुँदो रहेछ। ल हजुर हजुरलाई स्वागत छ
हरिओम हजुर, हरिओम गुरुदेव, हरिओम।
हजुर। हजुर हरिओम।
अनि हाम्रो यो कहिलेदेखि चलिरह हजुर, यो चक्र साधना हो कि के हो? यो हाम्रो जुम नियमित जुम योग चलिराखेको छ कि यो चक्र साधना हो कि यो के हो? म त आज नयाँ यहाँ जुम आइडी त्यहाँ पाएर अनि खोलेको हजुर।
ल हजुर कस्तो राम्रो सवाल उठाइसक्यो हजुर। हजुरले एकदम हजुरलाई धेरै धेरै स्वागत छ। हाम्रो यो लुम्बिनी जुम प्रयोगशाला चाहिँ हजुरहरूको त्यही लुम्बिनीबाटै सुरु भएको यो प्रयोगशाला हो।
हजुर
यो पहिला कोरोनाको बेलामा, अहिले चाहिँ उहाँहरू त्यहाँ भौतिकमा जानु भएर अहिले हामीले यसलाई चाहिँ चलाइराखेका छौँ।
हजुर हजुर
हामी चाहिँ कोही यहाँ काठमाडौँको छौँ, कोही कताको चाहिँ छौँ है, हामी कल्याण मित्रहरू मिलेर चलाएको छौँ।
हजुर
र अनि हाम्रो यो प्रयोगशाला चाहिँ वर्षभरि एक दिन पनि बन्द नभइकन चल्ने प्रयोगशाला हो।
हजुर हजुर
हिजो अस्ति विराट चक्रको कार्यक्रम भएको बेला धेरै जसो प्रयोगशालाहरू बन्द थियो, तर हाम्रो यो प्रयोगशाला चाहिँ चालु नै थियो।
हजुर
र त्यो चालु गर्ने हाम्रो कल्याण मित्र पुष्पा प्याकुर्याल हुनुहुन्थ्यो, हाम्रो सुलोचना शर्मा हुनुहुन्थ्यो।
हजुर
उहाँहरूलाई हामी धेरै धेरै अहोभाव धन्यवाद दियौँ हामीले, किनभने निरन्तर रूपमा सहभागी हुन पायौँ। अनि हजुरले जहाँसम्म प्रश्न राख्नुभयो नि, यो
हजुर हजुर मैले त हजुर
चक्र विज्ञानको भन्दा पनि हामी चाहिँ यो नियमित रूपमा हाम्रो विभिन्न हाम्रो जीवन विज्ञानको विधिहरू हुन्छ, त्यो हामी गर्छौँ। सधैँ आउनु न हजुर, चक्रको पनि यसमा साधना हुन्छ, तर एकैचोटि हामी गर्दैनौँ, बिस्तारै बिस्तारै त्यसैमा हामी जान्छौँ।
हजुर हजुर
हाम्रो साधना नै त्यसकै निम्ति हो।
होइन हजुर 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 मलाई त यो लुम्बिनीको चक्र साधना गर्ने अनुकूल त मिलेन हजुर, गर्न मन लागेको थियो।
हजुर हजुर हजुर
मैले बुटोलमा गरेँ हजुर।
हजुर
अनि त्यसपछि यो 108 दिनसम्म चक्र साधना गर्नुपर्छ भन्नुभएको थियो गुरुजीले।
हजुर।
त्यसैलाई कहिले कता गर्ने कहिले कता गर्ने, नभए आफ्नो उसबाट पनि गर्ने गरेकी छु। यो त्यही अन्तर्गतको हो कि यो लुम्बिनी देखेँ
ए होइन हजुरले अनि चक्र साधनामा अस्ति हुनुहुन्थ्यो हजुर?
हजुर। म यसमा भएन, म त्यो अन्तिम दिन लुम्बिनी जागरणको दिन मात्रै उपस्थित भएँ हजुर।
ए होइन ठिक छ। यसमा अब यसलाई 108 दिनको कुरो छैन, यो 365 दिनै हजुरले हामीसँग सहभागी भइसक्यो होला है
अनि
हरिओम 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 हरिओम।
त।
हजुर हजुर
हजुर हजुर हजुर
आदरणीय प्रेमल मित्रहरू, अन्तस हृदयदेखि हरिओमको नमन टक्र्याएँ। प्रेमल मित्र चम्पा, राम पोखरेल भैरवा लेख्नु भएको छ, हजुरको अन्तस हृदयबाट उब्जेको जिज्ञासालाई मेरो तर्फबाट थोरै व्यक्त गर्नका लागि मैले बोल्ने अनुमति चाहेँ।
हजुर
यहाँ हजुरले जुन प्रकारको एउटा सवाल उत्पन्न गर्नुभयो, यो हजुरको लागि त्यो हो।
हजुर
मैले पनि सुरुमा यसरी नै साधनामा जानु भनेर गुरुदेवहरूले भन्नुभएकाले जे दिनुभएको थियो त्यही काम गरिदिने, कहाँबाट पाउन सकिन्छ भनेर मैले पनि धेरै खोजेकी हुँ।
हजुर।
मैलाई आफैलाई भएको अनुभूति हजुरलाई भएको कुरा लागेर मैले बोल्न चाहेँ। अब यसका लागि हजुरलाई सम्भव हुन्छ भने त्यो साधनामा दिएका साधना मात्रै गर्न पनि सक्नुहुन्छ त त्यो त हजुरलाई पहुँचभन्दा बाहिर रहेर त्यो चाहिँ यी अरू क्रियाहरू गर्न सक्नुहुन्न भने साधना एक्लै गर्नु। तर एक्लै साधना गर्दा कहिलेकाहीँ अल्छी नै लाग्न सक्छ, नगर्न पनि सकिन्छ। हजुर एउटै दिनमा सधैँ गएर गर्नु हो भने
अब यस्तो छ सवाल कल्याण मित्र हजुर, एकचोटि कल्याण हजुर, कल्याण मित्र हजुर, उहाँको सवाल त्यो भन्दा पनि उहाँ चक्र साधनामा उहाँ सामेल हुनु भएको छैन है त। म उहाँलाई कुरा गर्छु है त।
होइन होइन, त्यही भन्नुभएको छ, सामेल हुनुभएको छ, भैरवामा जानुभएको अरे
होइन, जानु भएन, उहाँ जानुभएको छैन, उहाँ चक्र साधनामा सामेल हुन पाउनु भएन, सक्नु भएन भनेर उहाँले भन्नुभयो।
म बुटोलमा गएँ हजुर म।
हजुर कुरा अलिक बुझिसकेन म हजुर मैले राखेँ है त।
हुनुभएको छ।
ल हजुर, अब हजुर
पहिला गर्नुभएको,
हजुर, मैले बुटोलमा गरेँ हजुर।
बुटोलमा एक दिन जानुभएछ, अन्तिम दिन होइन?
नै, म बुटोलमा त मैले 7 दिनै गरेँ हजुर। मैले फेरि दोहोऱ्याउन पनि चाहेँ हजुर।
ए पहिला, ए हजुर पहिला गर्नुभएको, पहिला गर्नुभएको पनि
पहिला गर्नुभएको।
हजुर हजुर।
त्यो ठिक छ। 108 दिन हाम्रो चाहिँ कुनै पनि प्रयोगशालामा नियमित रूपमा हजुर सामेल हुँदा हुन्छ हजुर, यसमा त्यस्तो केही छैन। एक दिन छुट्टैमा त्यस्तो केही बिग्रिने होइन। प्रयोगशालाहरू हाम्रो चाहिँ सबै चलिरहेको चाहिँ छ, त्यो गर्नु न है त। ल अब आज के छ, समय अलिकति छैन, अब यसको निम्ति हजुरहरूसँग क्षमा माग्दै मैले के गरौँ, अब हामी समापनतिर लागौँ है त।
हस् हस्।
अब मैले समय भएकैमा हजुर सबैजनालाई, कल्याण मित्रहरूलाई पनि सबैको आफ्नो अनुभूति राख्न दिन्थेँ है, क्षमा पाऊँ है त। अब हामी एकचोटि ल सबैजना है त, सबैजना सजिलो गरेर बस्छौँ र अब हामी यसलाई औपचारिक रूपमा समापन गरौँ। ल त हात ज्ञान मुद्रामा मेरुदण्ड शिर सिधा राखौँ, आँखा कोमल बन्द, 3 पटक लामो गहिरो श्वास लिउँ।
साक्षी पूर्ण चेतनाले जाने जति ज्ञान भयो, साक्षी पूर्ण चेतनाले जाने जति ज्ञान भयो,
अब 3 पटक हामी प्रणव ध्वनि ओमको उच्चारण गर्नेछौँ, सँगसँगै गरौँ।
छामे जति ध्यान भयो, छामे
ओ
भयो, शून्यतामै पूर्णताको बोध पाएँ मैले, शून्यतामै पूर्णताको बोध पाएँ मैले। कस्तो थियो जीवन मेरो, कस्तो थियो जीवन मेरो, कस्तो भयो अहिले, कस्तो भयो अहिले, तिम्रो ध्यान ज्ञानबाट स्वर्ग पाएँ मैले।
दुवै हातलाई अगाडि लगेर जोडौँ र अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक अब फेरि गुरु वन्दना गर्नेछौँ। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिन कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। थोरै बेर शिरलाई निहुराएर धरतीमा अर्पण गरौँ।
समय नै शक्ति भयो,
अत्यन्तै अवभाव कृतज्ञ भाव प्रकट गर्दै गर्दै बिस्तारै माथि उठौँ
नै भक्ति भयो, भावना नै
र पुनः अब हामी दुवै हात जोडेर अब हामी सर्वमङ्गल कामना गर्ने चाहिँ छौँ है त।
कर्तव्यको
सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको चाहिँ सुख होस्, सबैलाई शान्ति होस्। यो पृथ्वीमा सम्पूर्ण जीव जन्तु चराचर जे जति पनि छन् ती सम्पूर्णले निर्भयका चाहिँ साथ बाँच्ने, एकदम शान्तिपूर्ण जीवन बिताउने त्यो एउटा अवसर मिल्न सकोस्। अनि एकले अर्कालाई हामीले चाहिँ एउटा सेवा गर्ने र ध्यानलाई हामीले गुरुदेवको बाणी जस्तै एउटा उहाँहरूको चाहिँ दिव्य, उहाँहरूको चाहिँ त्यो घोषणा सँगसँगै अब हामीले जन जनमा घर घरमा हामीले चाहिँ ध्यानलाई पुर्याउन सकौँ, यही स्वभाव राख्दै सधैँ चाहिँ अब भोलि पनि फेरि हामी 4:40 उपस्थित हुने बाचा गर्दै गर्दै अब हामी चाहिँ छुट्छौँ र आजको अनुष्ठान मैले यहीँ चाहिँ समाप्त गरेँ। हरि ओम। र अब थोरै बेर हजुरहरूलाई अब समय छ भने म एउटा चाहिँ समापनको एउटा चाहिँ सङ्गीत लगाउँछु है। अब त्यो श्रवण गर्दै गर्दै जान सक्नुहुन्छ है त। अर्कोमा समय हुने मित्रहरूले एकछिन अब श्रवण गर्नुहोला।
शून्यमा पूर्ण व्याप्त सदा बहार यौवन, शून्यमा पूर्ण व्याप्त सदा बहार यौवन। थोपामा सागर भर्ने, थोपामा सागर भर्ने, थोपामा सागर भर्ने पात्र रहेछ जीवन, पात्र रहेछ जीवन।
हरि ओम।